अब यहाँ आयुष एलिजेको अर्कोतिर तपाईँले चमत्कार देखिरहनु भएको छ। उता गएर उनीहरू भूकम्प पीडितहरूलाई मद्दत गरिरहेछन्। अछाममा त उहाँलाई झमझम बाजा बजाएर स्वागत गरियो। अहिले कतातिर ढोक
चाहिँ घाँसको भारी बोकेर डोकोमा हिँडिराख्नु भएको थियो कि उहाँ चाहिँ
उकाली ओह्राली गर्दै टाइपले दुईटा जोडी, परेवा जोडी, मलेवा जोडी, अन्तर्धार्मिक अन्तर्देशीय जोडी भव्य रूपमा जमेको छ। यसबाट तपाईँहरू को को अविवाहित हुनुहुन्छ, पाठ राम्रोसँग सिक्नेवाला हुनुहुन्छ, राम्रो छ त्यो जोडी।
कतिपयले के भन्थे, एलिजेले के गर्न सक्ला र भन्ने जस्तो कुराकानी गर्थ्यो कि होइन, तर देखाइदिनु गरेर।
हेर्नुहोस्, मैले 8 मिनटसम्म एलिजेको विषयमा बोलाउँ भने नि सक्छु, 10 मिनट बोलाउँ भने नि सक्छु, तर तपाईँहरू क्यामेराको चार्ज नसिद्धियोस्, म यही भन्छु। मुख्य कुरा भनेको के हो भने आयुष र एलिजेको यो जोडी भनेको पवित्र जोडी थियो। निला आँखा भएकी, समुद्र चाहिँ धीर गम्भीर स्वभावकी एलिजे वास्तवमै नेपाली बुहारी हुन लायक थिइन्। तपाईँहरूले पनि कुनै कुनै एलिजेसँग प्रेम गर्नुभएको छ भने सफल बनाउनुहोस्। तपाईँ त विवाहित हो, अरू पर्दामा नदेखिने के पोल खुल्यो तपाईँको, ठिक छ। अब मैले भन्ने कुरा के हो भने प्रेमको कुनै भाषा हुँदैन, प्रेमको कुनै देश पनि हुँदैन, भेष पनि हुँदैन रे। र प्रेममा सब चिज जायज हुन्छ।
यो जोडीको बारे फिल्म बन्नुपर्छ भनेर पनि अहिले चर्चा हुन थालेको छ।
ए सर, फिल्म त म तपाईँकै विषयमा पनि बनाइदिन सक्छु। फिल्म बनाउन धेरै ठुलो मसला चाहिँदैन। अहिले तपाईँले देख्नु भएन उहाँ एउटा विवादमा, होइन होइन,
अनि जे पायो त्यही मसला हाल्यो भने त फिल्मै नचल्ने, अब त्यो हलै नपाउने सम्भावना पनि हुन्छ नि त।
अब हेर्नुहोस्, हुन त त्यो हाम्रो सर्लाहीको बागमतीको मेयर हुनुहुन्छ नि थापा, उहाँको विषयमा पनि फिल्म बन्ने भएछ नि त। उहाँको भरत थापाको विषयमा फिल्म बन्ने भएछ। अहिले खगेन्द्र लामिछाने त्यो भस्मेटनवाला निर्देशक त्यो भूमिकामा अभिनय गर्दै हुनुहुन्छ। आयुष र एलिजेको विषयमा फिल्म बनोस्, राम्रो फिल्म बनोस्, सफल होस्, दुईटालाई नायक नायिकाको रूपमा पर्दामा उतारियोस् कि आयुषको भूमिका पल्साले निर्वाह गर्ने अनि एलिजेको लागि चाहिँ को तयार हुने। त्यस कारणले गर्दाखेरि यो राम्रो कहानी बन्नेवाला छ। मलाई सबभन्दा मन परेको कुरो नि आयुषको दिल यति ठुलो रहेछ, उनले भूकम्प पीडितको लागि लाखौँ सहयोग गरे। उनी राम्रो मान्छे हुन्, he is very nice guy, उसको हृदय पनि राम्रो छ, एलिजे पनि राम्री छिन्। तर केही कानुनी समस्या भयो भने उहाँहरूले गाँठो फुकाउनुपर्छ। यो जोडीबाट धेरैले पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो तपाईँले त्यो एलिजेले जसरी डोकोमा घाँस बोकेको त्यो हेर्नुभयो फोटो, कस्तो लाग्यो त्यो फोटो हेर्दाखेरि?
हेरेँ होइन, अब त्यो कुनै एक्टिङ होइन, अभिनय होइन, घाँस बोकेर रमाइलो गरेको होइन होला। अब एक्टिङै गरेछन् भने नि गरेछन् त उनीहरू।
तर गाउँले जीवनमा पनि उहाँ भिज्न सक्नु हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो होइन?
भेज्न सक्नुभयो, भेज्न सक्नुभयो। उहाँले भ्लग बनाएको म प्रत्येक हेर्छु, मभन्दा पनि मेरो श्रीमतीले मलाई देखाउँछिन्।
ए तपाईँ फ्यान कि उहाँ, तपाईँको फ्यान उहाँहरू कि उहाँहरूको फ्यान तपाईँ?
अब मेरो पनि फ्यान हो। एउटा कुरो तपाईँलाई मैले देखाएको थिएँ नि, मेरो भोइसमा उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ,
ए ए
हो, टिकटक बनाउनु भएको थियो।
आयुषले भिडियो बनाउनु भएको छ रिलमा, अहिले पनि त्यो पाउन सक्नुहुन्छ तपाईँ।
ए अहिले चाहिँ तपाईँ बढी फ्यान हो उहाँको?
होइन होइन, फ्यान भन्दा पनि यस्तो हो कि मेरा त भाइ बहिनी जस्ता हुन् होइन, उनीहरूलाई मैले माया गर्नुपर्छ।
ए अँ,
फ्यान भने त मभन्दा बढी वरिष्ठ मान्छेको पो हुनसक्छु, फेरि म व्यक्तिगत रूपमा फ्यान हुने नेचरको मान्छे होइन।
तर जुनियर भए पनि कला र गलाले त प्रभावित हुन सक्ने पनि एउटा
होइन, यसो भनौँ, म उहाँहरूसँग धेरै कुरोबाट प्रभावित छु, उहाँहरूले गरेका राम्रा काम हुन् भन्नु पनि हुँदैन।
किन?
मानौ मैले भेटेको छु भने नि सबै कुरो म भन्दिनँ, भेटेको छैन भने पनि भेट्दैछु भनेर भन्दिनँ। त्यस कारणले गर्दाखेरि कतिपय कुरा टप सेक्रेटका हुन्छन्। यो अदालती माहौलको कुरा हो, अदालती प्रोसेसको कुरा हो। मिडियामा तब म परिपक्व कुरा गर्नेछु जब हाम्रो मिटिङको निष्कर्ष निस्किनेछ।
छलफल भयो कि भएन पलसँग चाहिँ तपाईँ भेट्दाखेरि?
भएको हुनसक्छ, भएको हुनसक्छ र त्यसबाट केही घिउ लाग्न खोजेको हुनसक्छ, भन्नुको मतलब परिणाम आउन खोजेको हुनसक्छ।
भएको।
Wait and see.
अनि के पल्सा जेल जान्छन् त?
म न्यायाधीश हो र कस्तो कुरा सोध्नुहुन्छ यार।
नै होइन, तपाईँले जति पनि भविष्यवाणी गर्नुहुन्छ नि त्यो मिलेका छन् कि ठ्याक्कै?
भविष्यवाणी मलाई यदि गर्न दिनुहुन्छ भने उहाँ जानुहुन्न, मेरो यो विश्वास हो, फैसला होइन।
जानुहुन्न। किन जानुहुन्न?
फैसला गर्ने काम
सर्वोच्च अदालतबाट त आएकै छैन।
तेरिका सर्वोच्च अदालत भने चारजना जुङ्गेहरू बसेर गर्ने पञ्चायतको कचहरी हो। सर्वोच्च अदालतमा कानुन र विधि अनुसार मुद्दाको पेशी चढ्छ र सो अनुरूप राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय नजिर आदि इत्यादि सबै भिडाएर अन्ततोगत्वा फैसला हुन्छ। अहिले सर्वोच्चमा भएको कुरा चाहिँ के भने, के तपाईँ अलि हतारिनु भयो कि अब पलजीको केस अगाडि बढोस् भनेर?
होइन, त्यस्तो भन्न खोजेको होइन, चासो चाहिँ रहेको हो क्या आफूलाई चाहिँ।
जे होस्, म तपाईँलाई के भन्न चाहन्छु भने चासो छ पुरानो पलको, तिमी अब साथी नै हो तिमी भने है, माइन्ड नगर, किनभने आजकल पत्रकारलाई पनि मित्रता कायम गरेर बोल्न मन लाग्छ कि भाइहरू हो नि त तपाईँहरू।
ओके, हस्।
त्यसकारण पल शाहजी मेरो हृदयमा जोडिएको मान्छे, जयजी म यति निराश छौँ, यति दुखी छौँ कि हामी चाहन्छौँ, हामीले भगवान्सँग प्रार्थना गरिसक्यौँ, 33 कोटी देवता भाकिसक्यौँ, ब्रह्मा विष्णु महेश्वर कुल पितृ सबैलाई सम्झिसक्यौँ र अदालतमा रिओपन भएको यो केसको विषयमा मैले धेरै कानुनचीहरूसँग पनि कुराकानी गरेँ। खुद
ए तपाईँ त्यहाँ जानुभयो अदालतमा, सर्वोच्च अदालतमा जानुभयो कि भएन?
जानुपर्छ त भने मैले अमेरिकाको कुरा बुझ्न अमेरिका पुग्नुपर्छ त, त्यसकारण म तपाईँलाई भन्छु त्यहाँ जान सुहाउँदैन यस्तो कुरा।
नै मैले भन्न खोजेँ जानुभयो कि नै, केही कुराकानी भयो होला, थाहा भयो होला।
हामी जान्ने भएर जान्ने सुन्ने भएर क्यामेरा तेर्साएर हाहाकार गर्न त्यहाँ जान मिल्दैन।
त्यसो भए कानुनी विषयमा चाहिँ कसरी तपाईँको भनौँ न कुराकानी भयो?
त्यो कुनै भजन चौतारी होइन नि त अदालत भने हो। अब म तपाईँलाई सम्झाउँछु, सर्वोच्च अदालत जब न्यायको मन्दिर हो भने न्यायमा खेलवाड गर्नु हुँदैन भन्ने मान्यता आम जनताले राखेका हुन्छन् र सो अनुरूप काम हुन्छ। र न्यायाधीशलाई न्यायमूर्ति, सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीशलाई हामी न्यायमूर्ति भन्छौँ, सल्युट गर्छौँ। जहाँसम्म यो फाइल रिओपन भएको कुरा हो, यसलाई जुडिसियरी प्रोसेसभित्रको एउटा सामान्य प्रक्रिया भनेर चित्त बुझाउने ठाउँ छ कि छैन भनेर हामीले डाउट लिन पाउँछौँ। जस्तो रविजीको विषयमा आत्महत्या दुरुत्साहन सम्बन्धी केस चल्यो, तर अद्भुत आश्चर्य के भने त्यो पनि फौजदारी केस थियो, तर त्यो चाहिँ जिल्ला अदालतको जुन डिसिजन आयो नि, रविजीलाई सफाइ दियो नि, त्यो उप च्यालेन्ज भएन के, पुनरावेदन गरिएन हाइकोर्टमा, सुप्रिम कोर्ट जाने त कुरै भएन। अब यहाँनिर यस्तै प्रकृतिको केसमा पल शाहजीलाई त्योभन्दा फरक प्रकृति भए पनि फौजदारी केस नै हो, जिल्ला अदालत नवलपुर र जिल्ला अदालत तनहुँले पलजीलाई बलात्कारी होइन, करणी गरेको छैन भनेर के गर्यो, बाइज्जत रिहा गरिदियो। बाइज्जत रिहा भइसकेपछि न्यायको विधिशास्त्र अनुसार यो नेपाल सरकार वादी र पूर्ण विक्रम शाह उर्फ पल शाह प्रतिवादी भएको केस हुनाले यसको बारेमा हाइकोर्टमा उसले लिगल च्यालेन्ज गर्यो, एटर्नी जेनरलको कार्य, महान्यायाधिवक्ताको कार्य। त्यहाँबाट पनि पल शाहजीले सफाइ पाइसकेपछि सर्वोच्च अदालतमा आयो। माननीय न्यायाधीश द्वय सुषमा लता माथेमा र श्री हरि फुयालज्यूको संयुक्त इजलासले के भनिदियो भने फैसलामा त्रुटि भएको छ। अझ नागरिक न्युजले त पीडितले बयान बदल्दैमा आपराधिक गतिविधिबाट उन्मुक्ति हुन पाइँदैन भन्ने मजमुन सार खिचेर अदालतको बारेमा त्यो न्युज बनाएको छ। यद्यपि म के भन्न चाहन्छु भने अदालतले फाइल रिओपन गर्यो, उसलाई अब जस्तो कि
त्यसै पल्सालाई चाहिँ अब के यदि मानौ जेलै हाल्यो भने चाहिँ हतकडी लाउनु मिल्छ कि मिल्दैन पल्सालाई चाहिँ?
होइन, कस्तो कुरो गर्नुहुन्छ, नानी पाउने कहिले कहिले कोक्रो अहिले बुनेर हुन्छ, अहिले बुन्ने भने जस्तो हो।
नै हो होइन, हतकडी पहिला लगाइएको थियो, अहिले लाउन मिल्छ कि मिल्दैन भनेर सोधेको मात्रै।
होइन होइन, अब हिरासतमा बस्दा उसमा लाँदाखेरि हत्कडी लगाउने चलन हुन्छ।
अदालतमा लाँदाखेरि हजुर
अब यस्ता दृश्य आओस् खिचिहालौँ भनेर आतुर हुनु पनि हुँदैन। वास्तवमा भन्ने हो भने हामीले सकारात्मक फेरि पनि देखाउँ भन्ने चाहना हो, त्यो पुरा नहोला।
हामीले पोहोर साल पनि देखाएको थियौँ हामीले होइन, हतकडी लगाएको, त्यही भएर देखाउँ भन्ने चाहना होइन, यो चाहिँ बरु लाउँछ कि लाउँदैन भन्ने आफूले चासो चाहिँ रहेको हुनाले मात्रै हो।
होइन होइन, यो त साह्रै केटाकेटी कुरो भइगयो नि। अब तपाईँलाई अर्को कुरो के भन्छु भने तपाईँ टाठो बाठो चतुरो युवा पुस्ताको बहुत फुर्तिलो युवा हुनुहुन्छ। तपाईँ पल शाहजीको झन्डै झन्डै समकालीन हुनुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ। अस्ति भर्खर बहिनीलाई अन्माएर पठाउनु भयो, बहिनीको हातको मेहेन्दीको रङ पनि अहिलेसम्म सुकेको छैन। त्यस्तो राम्रो परिवार, त्यति राम्रो फ्यामिली, पल शाहलाई पनि झ्याइ पार्नु छ। अझ 80 सालभित्रै लगनगाँठो कसिन्छ भन्ने हाम्रो पूर्व अनुमान हो। तर अहिले यो के भाउतो लाग्यो, के साढे साती, धनगढीमा 1 लाखको बिचमा पल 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 भनेर सबैले माया गरिरहेको बेला ब्रेसलेट हराइदिन्छ 4.5 लाख जतिको 3 तोलाको। यतापट्टि हेर्ने हो भने सर्वोच्च अदालतमा फाइल रिओपन भएको छ। मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति श्रीमानसँग कुराकानी गर्दा उहाँले के भन्नुभयो भने international jurisprudence, national law, international humanitarian law र सबै कुराहरू विचार गरेर अदालतले एउटा खालको जसरी अहिले जुडिसियल रिभ्यूमा यो केस गएको छ, फाइल रिओपन भएको छ, यसमा एउटा नजिर स्थापित हुने गरी अदालतले सर्प पनि भाग्ने लट्ठी पनि नभाँचिने विन विन सिचुएसन, नाबालिका जो पीडित भनिएकी छिन् उनलाई पनि न्याय हुने गरी, पलजीलाई पनि न्याय हुने गरी एउटा एकदम शानदार फैसला आउन सक्छ भनेर उहाँले भन्नुभएको थियो र म त्यसमा ढुक्क छु। अर्को कुरो तपाईँलाई मैले भनिहालौँ, यो केस कसरी एकदमै डेन्जर भयो भने नि, जब खाटा लाग्न थाल्छ नि, बाँदरले घाउ असाध्यै कोट्याएर पछि उकुच नै पल्टाउँछ क्या, त्यहाँ क्यान्सरै हुनसक्छ। किनभने उसलाई चिलाउँछ, चिलाएपछि यसो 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 गरेर कोतर जम्मै घाउ पछि रक्ताम्य बनाइदिन्छ र त्यहीबाट उसको काल हुनसक्छ भन्ने कुरा छ। यहाँनिर चुल्ठो मुन्द्रमा रमाउनेहरू, जयकिशनजीको भाषामा भन्नुपर्दा एउटा चुल्ठे र अर्को चिप्ले किरा, यो टाइपका व्यक्तिहरूले केसलाई उरल र धुरल पारिदिए। जबकि यिनीहरूलाई थाहा थियो होला कि थाहा थिएन, थाहा पाएर पनि बुझ पचाएका हुन् कि मुलुकी ऐन अपराध संहिता अन्तर्गत नेपाल सरकार वादी र पूर्णविक्रम शाह उर्फ पल शाह प्रतिवादी भएर जुन केस अगाडि बढ्यो त्यसलाई दुई तहको अदालतले सफाया दिए पनि सर्वोच्च अदालतमा यो मुद्दा परेको छ, यो मुद्दा छ, त्यो अझै सिद्धिएको छैन भन्ने थाहा हुँदाहुँदै अहिले पो साबालिका भइन्, एडल्ट भइन्, तात्कालीन नाबालिका किशोरीले दिएको उजुरीको आधारमा तिनै किशोरीलाई स्टुडियोमा बोलाएर लु भन त तिमीलाई के गरेको थियो, अब नभए पर्दाभित्र यिनीहरूले गोपीकृष्ण कौ तरिकाले सिकाएको कुरा तिनले बोलेकी हुन् कि अथवा भावनात्मक रूपमा एक ढङ्गले भावुकतामा उनले बोलेकी हुन् कि उनले जे बोलिन् त्यसले पल शाहलाई समस्या पार्यो भनेर उकेरा लगायतको मिडियामा न्युज आयो। तपाईँलाई भनौँ, जस्तो तिनले त्यहाँ के भनिन् ती नानीले भने, एक त चिनाउनुहुन्छ त्यो केसको एउटा वादी पक्षलाई नाबालिका पीडितलाई त्यसरी टेलिभिजनको पर्दामा ल्याएर इन्टरभ्यू लिने यिनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन, एउटा कुरो। दोस्रो, पल शाहजीलाई बोलाएर सन्दीप छेत्रीजीले इन्टरभ्यू गर्नुभयो, जेलका कुराहरूलाई हाँसी मजाकको विषय बनाइयो, जबकि कारागार ऐनको कुरा हुन्छ, नाबालिकाको कुरा हुन्छ। त्यसपछि सन्दीप लामिछानेलाई, सन्दीप छेत्रीलाई 7.5 दशा लायो, दशा लायो। त्यस कारणले गर्दाखेरि अहिले हुन त आज 8 गते होइन, आज सन्दीप लामिछानेको पनि केही न केही फैसला आउँछ भनेर पल शाहजीको बहिनीको विवाहमा मलाई सन्दीप लामिछानेको वकिल घिमिरेजीले भन्नुभएको थियो। हेरौँ न अब श्यामकृष्ण घिमिरेजीले आज के हुन्छ, आज फैसला भयो कि भएन, कहीँ न कहीँ यो कतै न कतै सालनाल जोडिए जस्तो उस्तै उस्तै प्रकृतिको केस। बरु पल शाहजीको हकमा नाबालिकाले आफ्नो बयान बदलेर सत्य बकपत्र दिएकी छिन्, त्यहाँ त बकपत्र पनि सोही अनुरूप छ भन्ने मैले सुनेको छु। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने, एउटा यो जस्तो मैले माफ दिएँ, म माथि ज्यादती भएको थियो, मैले यसलाई पल लामो समय जेल जालान् भन्ने पलको चिन्ताले मैले माफ गरेको, माया गरेको मान्छेलाई मैले त्यति माफ गरिदिएँ भन्ने बित्तिकै ए त्यहाँ केही न केही दालमै कुछ काला त रहेछ नि भनेर कानुनी रूपमा यो त्यसलाई पनि रेफरेन्स बनाउने एउटा आधार मिल्यो। नम्बर 1। नम्बर 2, पल शाहजीले मलाई भनेअनुसार उहाँले फिल्मी डायलगको रूपमा ती नाबालिकासँग तिमी प्रेग्नेन्ट भएनौ के भएर, आखिर जे भए पनि केही हुँदैन भनेर बोलेको कुरा चाहिँ फिल्मी डायलग थियो र त्यो सत्य नै हो, करणी त्यसैले पुष्टि हुन्छ भनेर स्याम्पेनका बोतल फोड्ने कथित नारी अधिकारवादी, मानव अधिकारवादी फेमिनिस्टहरूले यहाँ ढोल पिटे। अब त्यो कुरामा पलका ल्याङ्ग्रा वकिलहरूले डिफेन्स गर्न सकेनन्, त्यो फिल्मी डायलग हो भनेर प्रमाणित गर्न सक्ने उनीहरू कुनै शम्भु थापा थिएनन्। त्यही भएर रोपदार आवाजका धनी, लोकतान्त्रिक आन्दोलनमा अग्र मोर्चा सम्हालेका नेपालको राम जेठमलानी कहलाएका मेरो विचारमा शम्भु थापा वा सो सरहको व्यक्ति वकिल राखेर यो केसलाई अगाडि बढाउनुपर्छ। हुनसक्छ शम्भु थापाजीको व्यस्तता हो भने रमण श्रेष्ठजी हुनुहुन्छ अथवा हरिहर दाहाल हुन सक्नुहुन्छ, सुशील पन्त हुन सक्नुहुन्छ। लोभ गर्नु भएन, एकदम स्ट्रङली अगाडि बढ्नु पर्यो। र पलजीलाई भेट्दाखेरि मैले भन्ने कुरा यिनै हुन्, म यही भन्छु। र पलजी यसमा सिरियस हुनुपर्छ। सञ्जय दत्तले जुन भुल गरे नि इन्डियामा, आरडिएक्सवाला ट्रक तेरो घरमा छ अथवा तैँले AK-47 Dawood इब्राहिमबाट प्राप्त गरिस् भनेर उनलाई मुद्दा लगाइदिए हो। त्यो मुद्दामा उनलाई अन्तिम सुनवाई हुने क्रममा थुन्चेकको बहस हुनु अगाडि न्यायाधीशहरूले एक मौका दिनुभएको थियो, 3 महिनामा आफ्नो सुटिङ खत्तम गर्नु भने। त्यो अब उहाँ त हो न हो, सुटिङै खत्तम गर्न आदेश दिया भनेर उहाँ सुटिङमा कुद्नुभयो। अहिले पलले बाँकी प्रोजेक्ट सक्ने भनेर सञ्जय दत्त जस्तै भुल गर्नु हुँदैन। उहाँले मल्टी स्टार कास्टवाला फिल्म हातमा पाउनु भएको छ होइन, त्यसलाई पनि उहाँले कम्प्लिट गर्ने कुरा सोच्नु भयो होला। अहिले सबै काम थाती राख्नुहोस्, जिउ राई घिउ खाइन्छ। अहिले पुरा कानुनी तयारी गरेर उहाँ अगाडि बढ्नुपर्छ। र सायद मेरो फेरि पनि पल शाहजीसँग आज सम्भवतः भेट हुँदैछ। त्यसमा जुरी भाइले पनि मध्यस्थताको भूमिका खेल्नु भएको छ। उहाँ धनगढीबाट हिजै अस्ति नै आइसक्नु भएको छ, हिजै भेट्ने कुरा थियो, हिजो स्याटरडे घरैमा रमाएँ, उहाँ पनि आफ्नै गुणमा रमाउनु हो।
अब आज चाहिँ भेट होला। उहाँलाई पनि त हेर्नु न, भविष्य त राम्रो बनाउनु छ। अब यहाँ आयुष एलिजेको अर्कोतिर तपाईँले चमत्कार देखिरहनु भएको छ, उता गएर उनीहरू भूकम्प पीडितहरूलाई मद्दत गरिरहेछन्। अछाममा त उहाँलाई झमझम बाजा बजाएर स्वागत गरियो। अहिले कतातिर डोको बोकेका पनि देखाएको थिएँ।
एलिजेले चाहिँ घाँसको भारी बोकेर डोकोमा हिँडिराख्नु भएको थियो कि उहाँ चाहिँ।
उकाली ओह्राली गर्दै टाइपले दुईवटा जोडी, परेवा जोडी, मलेवा जोडी, अन्तर्धार्मिक अन्तर्देशीय जोडी भव्य रूपमा जमेको छ। यसबाट तपाईँहरू को को अविवाहित हुनुहुन्छ, पाठ राम्रोसँग सिक्नेवाला हुनुहुन्छ, राम्रो छ त्यो जोडी।
कतिपयले के भन्थे, एलिजेले के गर्न सक्ला र भन्ने जस्तो कुराकानी गर्थ्यो कि होइन, तर देखाइदिनु गरेर।
हेर्नुहोस्, मैले 8 मिनटसम्म एलिजेको विषयमा बोलाउँ भने नि सक्छु, 10 मिनट बोलाउँ भने नि सक्छु, तर तपाईँहरू क्यामेराको चार्ज नसिद्धियोस्, म यही भन्छु। मुख्य कुरा भनेको के हो भने आयुष र एलिजेको यो जोडी भनेको पवित्र जोडी थियो। निला आँखा भएकी, समुद्र चाहिँ धीर गम्भीर स्वभावकी एलिजे वास्तवमै नेपाली बुहारी हुन लायक थिइन्। तपाईँहरूले पनि कुनै कुनै एलिजेसँग प्रेम गर्नुभएको छ भने सफल बनाउनुहोस्। तपाईँ त विवाहित हो, अरू पर्दामा नदेखिने के पोल खुल्यो तपाईँको, ठिक छ। अब मैले भन्ने कुरा के हो भने प्रेमको कुनै भाषा हुँदैन, प्रेमको कुनै देश पनि हुँदैन, भेष पनि हुँदैन रे। र प्रेममा सब चिज जायज हुन्छ।
यो जोडीको बारे फिल्म बन्नुपर्छ भनेर पनि अहिले चर्चा हुन थालेको छ।
ए सर, फिल्म त म तपाईँकै विषयमा पनि बनाइदिन सक्छु। फिल्म बनाउन धेरै ठुलो मसला चाहिँदैन। अहिले तपाईँले देख्नु भएन, उहाँ एउटा विवादमा होइन होइन
जे पायो त्यही मसला हाल्यो भने त फिल्मै नचल्ने, अब त्यो हलै नपाउने सम्भावना पनि हुन्छ नि।
अब हेर्नुहोस्, हुन त त्यो हाम्रो सर्लाहीको बागमतीको मेयर हुनुहुन्छ नि थापा, उहाँको विषयमा पनि फिल्म बन्ने भएछ नि त। उहाँको भरत थापाको विषयमा फिल्म बन्ने भएछ। अहिले खगेन्द्र लामिछाने त्यो भस्मेटनवाला निर्देशक त्यो भूमिकामा अभिनय गर्दै हुनुहुन्छ। आयुष र एलिजेको विषयमा फिल्म बनोस्, राम्रो फिल्म बनोस्, सफल होस्, दुईटालाई नायक नायिकाको रूपमा पर्दामा उतारियोस् कि आयुषको भूमिका पल्साले निर्वाह गर्ने अनि एलिजेको लागि चाहिँ को तयार हुने। त्यस कारणले गर्दाखेरि यो राम्रो कहानी बन्नेवाला छ। मलाई सबभन्दा मन परेको कुरो नि आयुषको दिल यति ठुलो रहेछ, उनले भूकम्प पीडितको लागि लाखौँ सहयोग गरे। उनी राम्रो मान्छे हुन्, he is very nice guy, उसको हृदय पनि राम्रो छ, एलिजे पनि राम्री छिन्। तर केही कानुनी समस्या भयो भने उहाँहरूले गाँठो फुकाउनुपर्छ। यो जोडीबाट धेरैले पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो तपाईँले त्यो एलिजेले जसरी डोकोमा घाँस बोकेको त्यो हेर्नुभयो फोटो, कस्तो लाग्यो त्यो फोटो हेर्दाखेरि?
हेरेँ होइन, अब त्यो कुनै एक्टिङ होइन, अभिनय होइन, घाँस बोकेर रमाइलो गरेको होइन होला। अब एक्टिङै गरेछन् भने नि गरेछन् त उनीहरू।
तर गाउँले जीवनमा पनि उहाँ भिज्न सक्नु हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो होइन?
भेज्न सक्नुभयो, उहाँले भ्लग बनाएको म प्रत्येक हेर्छु, मभन्दा पनि मेरो श्रीमतीले मलाई देखाउँछिन्।
ए तपाईँ फ्यान कि उहाँ, तपाईँको फ्यान उहाँहरू कि उहाँहरूको फ्यान तपाईँ?
अब मेरो पनि फ्यान हो। एउटा कुरो तपाईँलाई मैले देखाएको थिएँ नि, मेरो भोइसमा उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ,
ए ए
हो, टिकटक बनाउनु भएको थियो
आयुषले भिडियो बनाउनु भएको छ रिलमा, अहिले पनि त्यो पाउन सक्नुहुन्छ तपाईँ।
ए अहिले चाहिँ तपाईँ बढी फ्यान हो उहाँको?
होइन होइन, फ्यान भन्दा पनि यस्तो हो कि मेरा त भाइ बहिनी जस्ता हुन् होइन, उनीहरूलाई मैले माया गर्नुपर्छ।
ए अँ,
फ्यान भने त मभन्दा बढी वरिष्ठ मान्छेको पो हुनसक्छु, फेरि म व्यक्तिगत रूपमा फ्यान हुने नेचरको मान्छे होइन।
तर जुनियर भए पनि कला र गलाले त प्रभावित हुन सक्ने पनि एउटा हो।
होइन, यसो भनौँ, म उहाँहरूसँग धेरै कुरोबाट प्रभावित छु। उहाँहरूले गरेका राम्रा काम हुन्। जस्तो स्टन्ट गर्ने मान्छे र काम गर्ने मान्छेमा कति फरक हुन्छ भन्ने कुरो बालेन शाह र रविजीलाई तुलना गर्दा पनि भयो, हर्कजी र रविलाई तुलना गर्दा पनि भयो। अब यतातिर कलाकारिताको नाउँमा ठुल्ठुलो कुरा गर्ने, जस्तो म एउटा उदाहरण तपाईँलाई भन्छु, रमेश उप्रेती दरबार हत्याकाण्डको फाइल डिस्क्लोज गर्ने को? म रमेश उप्रेतीजीलाई भन्छु, यस्ता हरर मुभी टाइपका काल्पनिक मनोहर कहानी तपाईँ निर्माण नगर्नुहोस्।
दिपेन्द्रजी भन्नुभएको
तपाईँ कुनै इन्भेस्टिगेसन ब्युरोको मान्छे पनि होइन।
होइन, एलिजेको बारेमा एउटा प्रश्न गरौँ न। जस्तो जाँदाखेरि उहाँ अलि त्यो अस्थायी शौचालय हुन्छ नि त गाउँघरतिर, गर्दा नाक पुछ्दै हिँड्नु भएको थियो। अलिकति कतिपयले चाहिँ ओहो एलिजाले उ त्यो गर्यो, शान देखायो भन्ने पनि अलिअलि आलोचना गर्यो, कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, उहाँले नाटक गर्न जान्नु भएन, जे हो त्यही गर्नु हो।
ए अँ, हामीलाई पनि गनाउँथ्यो होइन त्यसो भए।
उहाँलाई जे रियाक्सन दिनु थियो होइन, अब त्यो स्वाभाविक हो नि, गन्ध आउँछ। अब अरू भए चाहिँ ओहो गन्ध भएको त्यो फुटेज काट्नु है, त्यो वारी जमुना पारी जमुना मेरो हृदय तपाईँहरूको कारण रातभरि निदाउन सकिनँ भन्ने, यता ए मोरा ए अलि राम्रो खिच्न भने जस्तो होइन उहाँहरू।
थियो, बोल्थ्यो होला।
ए
त्यस कारणले गर्दाखेरि धोक्रोमा पैसा उठाएर अनि झोलामा बाँड्ने पनि होइन, अथवा कुनै मसान घाटबाट मान्छे उठाएर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर अनेक तुजुक गरेर आँसुको व्यापार गरेर अनि 5 लाख रुपियाँ क्यामेरामा देखाएर 5 लाख दिया जस्तो गरेर 3 लाख रुपियाँ गोजीमा हाल्ने मान्छे पनि उनीहरू होइन। त्यस कारणले गर्दाखेरि यो आँसुको व्यापार गर्ने आदि इत्यादिभन्दा पृथक हुन्। मैले अघि एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, यो पोलिटिकल कुरो पनि हो। रमेश उप्रेतीजीसँग म डिबेट गर्न तयार छु। उहाँले हचुवामा हावादारी तरिकाले दरबार हत्याकाण्ड आफैले देखाए जस्तो दिपेन्द्र सरकारले AK-47 लिएर राइफल बोकेर सबै त्यो घटना घटाउनु भएछ भन्नुभयो। तपाईँलाई कसरी थाहा भयो? तपाईँ त्यसको प्रवक्ता हो, तपाईँलाई कसरी अनुमान भयो यो कुरा? त्यसकारण एउटा कलाकारिता भएको हुन त अहिले उहाँको ऐश्वर्यापछि फ्लपिया हिरोको रूपमा नयाँ परिचय बनाएको छ होइन?
राजमहल राजमहल।
होइन, जे होस् उहाँले नयाँ फिल्म चलाउन यो फन्डाको अन्डा कोराल्नु भएको हो भने त मलाई केही भन्नु छैन। होइन भने यति संवेदनशील कुरालाई हल्का फुल्का तरिकाले, फिल्मी स्टाइलले, भावुक तरिकाले डेन्टिङ पेन्टिङ गरेर दरबार हत्याकाण्डको विषयमा हचुवा कुरा नगर्न म उहाँलाई अपिल गर्छु।
जस्तो दाइ उहाँ चाहिँ अब आयुष एलिजेलाई होइन सपोर्ट गर्नको लागि आमा पनि सँगसँगै होइन विदेशबाट आउनुभएको छ र उहाँहरूले जुन सम्मान पाउनु भएको छ नेपालीहरूबाट होइन, त्यत्रो भिडबाट एकदम होइन प्रशंसा पाउनु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, त्यो सम्मानको उनीहरू वास्तविक रूपमा लायक थिए। कतिपय मान्छे सम्मानका लायक हुँदा पनि सम्मान पाउँदैनन्। उहाँहरू भाग्यमानी हुनुहुन्छ, आमा सहितको त्यो सम्मान देख्न पाउनुभयो। जस्तो मैले कति सम्मान पाएँ अहिले बिर्सिन थालिसकेँ, त्यो सम्मान क्यामेराले खिचेन, त्यतिखेर थाहै भएन। म पनि कम्ती सम्मानित भएको थिएँ गाउँघरतिर, म अहिले पनि सम्झनामा यसो रमाउँछु, ती कुराहरूमा नोस्टाल्जिक हुन्छु। तर उहाँहरू दुर्लभ भाग्यमानी मान्छे हो। आयुष बाबु र एलिजेको भविष्य सफल होस्। मुख्य कुरो अब उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बेबी धरतीमा आएपछि बाँकी कुरो गर्न म तयार छु।
यहाँनिर जाँदा नि एउटा चाहिँ जस्तो भनेपछि प्रेमलाई कुनै जात धर्म कसैले देशले सेक्दैन रहेछ होइन।
बहिनी बहिनी
तर यहाँनिर अब उहाँ चाहिँ एउटा मुस्लिम चेली भएको हिसाबले उहाँ जस्तो मुसलमानै युवाहरूले पनि धेरैले मन पराएका थिए होला, एउटा कहानी आफ्नै छ होइन। तर त्यो बुर्का लाउने विषयमा, खोल्ने विषयमा यता हिन्दूसँग बिहा गर्यो भनेर धेरै आलोचना भयो, तर त्यहाँ चाहिँ बुबाको स्ट्रङ सपोर्ट देखियो होइन, छोरीको प्रेममाथि उहाँको विश्वास देखियो। के हो यसलाई कसरी हेर्नु फेरि?
यसको लागि त रामकृष्ण ढकालले मानौ उनीहरूकै जोडीको लागि वर्षौँ अगाडि गाए जस्तो भयो नि त एउटा गीत, मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ। मुस्कान सुन्दरीको मुस्कानको गुलाब बर्सिँदा हजारौँ घायल भयो होलान्, तर त्यो दुर्लभ सौभाग्यशाली हाम्रो नेपाली चेलो आयुष नै हुनुहुँदो रहेछ। सम्बन्ध गाँसियो, टुट्नु भएन, जुटेर अगाडि बढ्नु पर्यो। बिचमा कुनै घुन पुतली नलाओस्, कसैको पनि आँखा नलाओस्। र तपाईँले भने जस्तै फन्डामेन्टलिस्ट क्यारेक्टरको हुन्छन् धेरैजसो मुस्लिमहरू, उनीहरू धर्ममा कट्टर हुन्छन्।
तर बुवा चाहिँ लिबरल देखिनु भयो नि।
लिबरल हुनुभयो। अब यही विवाह फेरि तालिबानले शासन गरे अफगानिस्तानमा चाहिँ हुन सक्दैन थियो। त्यहाँ मुल्ला मोहम्मद उमरका चेला चपेटाहरूले ठोकिहाल्थे, ढुङ्गा हानिहाल्थे। धन्न यो नेपाल हो र उहाँको पिताजीको पनि हृदय बडो उदार रहेछ। जय होस् एलिजे र आयुष। Thank you, धन्यवाद।
हस्, thank you so much.